दुर्गा प्रसाई छुटे।
तिमीहरू धेरै बलबल नगर, तिमीहरू भोलि यहाँ ती लेबर गर्न जानुपर्छ, तिमीहरू के हैसियत राखेर बोल्छौ?
नेपालको घोषणापत्र त कसैले बोकेकै छैन अहिले।
होइन, बोक्न सक्ने पहिले त दिमाग हुनु पर्यो नि, त्यहाँ त जाँदै जाँदैन, नयाँ भए पनि जाँदैन, पुराना भए कसैले केही गर्न सक्दैन। तपाईँ राजेन्द्र लिङ्गदेलको जे लक्ष्य हो, दुर्गा प्रसाईको एउटै लक्ष्य हो, आफू प्रधानमन्त्री हुने, यही नामबाट, राजाको नामबाट। दुईटा सरकार नचलेको अवस्था छ।
त्यसो भए किन र कसका लागि हुँदैछ त यो निर्वाचन?
पहाडका अधिकांश सिट फेरि पनि केपीजीका हो।
तपाईँ पनि त अब झापाकै मान्छे हो,
केपीजीले त्यति साह्रो चुनाव हालिहाल्छन् भन्ने म विश्वास गर्दिनँ, मैले आधार देख्दिनँ।
त्यति घातक बाटोमा छ यो निर्वाचन यो देशका लागि?
निर्वाचन हुँदैन भन्ने पक्षमा यहाँ कसैले रोक्छ रोकिन्छ भन्ने पक्षमा म छैन। राजा बोकेर हिँड्ने राजेन्द्र लिङ्गदेलका पार्टीहरू त अहिले 165 सिटमै छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर टंक आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दुर्गा प्रसाईलाई चुनावका लागि सरकारलाई थ्रेट गरे दुर्गा प्रसाईले भनेर पक्राउ गरियो र सर्वोच्च अदालतको आदेशमा उनी आज छुटे र छुट्ने बित्तिकै उनले के भने भने यो चुनावमा भाग लिनु भनेको जानाजान राष्ट्रविरोधी काममा उभिनु हो, त्यसकारण म फेरि जेल जान तयार छु, फेरि समाउँछन् भने समाउन्, तर यो निर्वाचन देशको विरुद्धमा छ, राष्ट्रको विरुद्धमा छ, यसमा भोट हाल्नु हुँदैन, यो निर्वाचन बहिष्कार गर्नुपर्छ नेपालीले भन्ने कुरा उनले हिरासतकै ढोका अगाडि आज फेरि छुट्ने बित्तिकै त्यो कुरा भने। यो निर्वाचन बारे यस्तो खालको जटिल किसिमको आरोप र प्रत्यारोप किन भइराखेको छ? उनीले भनेको यो प्रसङ्गलाई हिरासतकै ढोकाबाट उनले उद्घोष गरेको यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? निर्वाचन यो त्यति घातक बाटोमा छ यो निर्वाचन यो देशका लागि?
कति गहिराईमा उनी बोल्छन्, सतहमा धेरै कुरा पदमा हिँडेका मान्छे उनी, जीवनको लक्ष्य भनेको अब उनको त्यो हसुले सम्पत्ति कमाउनु भन्दा पनि पदमा पुगेर केपी ओली अथवा शेरबहादुर हुन खोज्या हुन् उनले प्रचण्ड। उनको लक्ष्य अब सानोतिनो कमाउने होइन। तर उनले भने जस्तो निर्वाचन हुँदैन भन्ने पक्षमा यहाँ कसैले रोक्छ रोकिन्छ भन्ने पक्षमा म छैन। होला उनको आह्वानमा 2-4 लाख 5 लाख भोट कम पर्ला, तर स्वयं राजा बोकेर हिँड्ने राजेन्द्र लिङ्गदेलका पार्टीहरू त अहिले 165 सिटमै छन् र भोट त त्यहाँ धर्म मान्ने कमसेकम एउटा निर्वाचन क्षेत्रको 1 लाख छ भने 10,000 भोट त हालिदिन्छ, 10% भोट हाल्दैन भनेर कसैले भन्छ भने त्यो इभ्यालुएसन गर्दैन भनेर बुझ्छु। त्यहाँ 60% 70% हिन्दू छन् तर 10%ले भोट हाल्दैन भनेर विश्वास गर्दिनँ। त्यसले गर्दाखेरि उनको एउटा लक्ष्य हो, राजेन्द्र लिङ्गदेलको जे लक्ष्य हो, दुर्गा प्रसाईको एउटै लक्ष्य हो, आफू प्रधानमन्त्री हुने यही नामबाट, राजाको नामबाट। त्यो हिसाब किताबमा आउँदैनन् र राजालाई सत्ता छोडाएको नितान्त रुक्माङ्गद कटवालको 2 वर्षको प्रयत्नमा 5 गते गएर प्याराजङलाई घेरेर आफूसहित अब 3 महिनापछि त उनका सत्ता आउँछ, 4 महिनापछि माओवादी थेक्न सकिँदैन भनेर ल गएर 4जना सिनियर आफैसँगका भोलि आउने सिनियर लिएर गएर ल यो सम्बोधन राजामा टक्र्याउने, यदि यहाँ टक्र्याउन सक्नुहुन्न भने हाम्रो टोपी बुझिराख्नुहोस्, हामी आजै छोडिदिन्छौँ भनेपछि बाध्यता भएर दरबारमा गएर प्यारोजङले सरकार यो यो स्थितिमा भयो, मैले मात्रै थेक्न सक्दिनँ, किनभने 4वटा सेनाका सिनियरले आज राजीनामा गरेर जानु भनेको यो अर्को भूकम्प जान्छ, यो सम्बोधन गर्नुको विकल्प छैन भनेर 2062 साल 63 साल वैशाख 11 गतेको सम्बोधन हो। म सँगै छु त्यो सरकारसँग, सधैँ सँगै छु। तर त्यो कुराले यहाँ लिएर आएको कुरो अब यहाँ राजाले खुसी भएर छोडिदिए अनि त्यहाँ त्यो भनेर भिक्षा मागेर हिँडेर त्यो राष्ट्र संस्था आउनेवाला छैन। र मैले भनिदिएको छु बटन लाइन 63 साल वैशाखको जस्तो त्यसै गरी यो चाहिँ संवैधानिक र कानुनी बाटोबाट आउँछ, यो न्यायिक बाटोबाट, र देशको सेना र अदालतले मात्र सक्छ, अदरवाइज नो चान्स।
धेरै राजावादी रिसाएका छन्। अहिले मलाई 3 घन्टा बेलुका 3 घन्टा
ठिक छ, तपाईँले त्यो भन्नुभयो कि, तर यो दुर्गा प्रसाईले अहिले जुन भनेको कुरा छ यो चाहिँ विशुद्ध उनको राजनीतिक महत्त्वाकांक्षाका लागि दिएको अभिव्यक्ति मात्रै हो कि यो जटिलता पनि छ भन्ने कुरालाई मैले अलिकति पर्गल्न खोजेँ।
होइन, मैले भनेको रिजल्टकै जटिल होइन, जटिलता नभएको त कुरो होइन। चुनाव गरेर पुराना पार्टीले ल्याइसकेपछि भोलिदेखि सुरु हुन्छ, बरु रासोपा ल्याउने अवस्थामा छैन त्यो। र रवि आफै अब निच्च पर्नुपर्छ र यिनीहरूको हुँदाखेरि अब जस्तो बदराजीको जस्तो क्यालकुलेसन गर्दा म अलिकति भ्याएको छैन, उनले निकै जोडे। हिजो एकजना अर्थ मन्त्रालयको सहसचिव भएर बुझेका मान्छे पनि केदार पनेरू भन्ने तपाईँ पनि काहीँ देख्नु भएको होला। उनको इभ्यालुएसन पनि 24-25वटा सिट काङ्ग्रेसलाई बढी दिया हुन्, काङ्ग्रेस र एमालेलाई बराबर दिया हुन्। म त्यसमा सहमत छैन। र सरकार बन्दाखेरि नयाँको बन्यो भने वेट एन्ड सी भनेको विदेशीले सहित स्वदेशीले वेट एन्ड सी भन्छ केही दिनलाई, नभए त भोलिदेखि कन्टिन्युस हुन्छ, नो डाउट। त्यसले गर्दा यी आकाङ्क्षाको पहिलो म विद्रोहबाट, जनताको विद्रोहबाट आएको पार्टीको मान्छे होइन, म जेठो हुँ भनेर दुर्गा प्रसाईले लाग्नु कुनै गलत होइन। उनी पनि अब सर्टिफिकेट नभए पनि धेरै कुरो बुझिसकेका छन्। उनको एउटा घमण्ड मात्रै छ कि स्ट्राटेजिकले राजासहित हामी जाउँ अनि यसरी जाउँ भन्ने ज्ञान चाहिँ छैन। त्यतिखेर प्रधानमन्त्री उनलाई आउँदैन, सरकार राष्ट्र प्रमुख सरकार प्रमुख आउँदैन, त्यस कारणले उनी नहिँडेका हुन्, नभए उनले नबुझेको कुरा चाहिँ छैन है फेरि दुर्गा प्रसाईले।
ठिक छ, उनले कति बुझेर भनेका छन्, कति नबुझेर भनेका छन्, त्यो उनको अभिव्यक्तिका पछाडि मानिसहरूले दिने प्रतिक्रियाले पनि धेरै अर्थ राख्छ होला होइन। यो एउटा पाटो यो भयो। अर्को पाटो यो निर्वाचनको परिणाम, निर्वाचनको परिणाममाथि पनि आशंका किन गरेका हुन् मान्छेहरूले? त्यो परिणामले पनि निकास दिँदैन भनेर नि, त्यो देशको समस्याको निकास निर्वाचन होइन भन्ने निष्कर्ष निकाल्न खोज्छन् मान्छेहरू।
कस्तो
त्यो निष्कर्ष निकाल्ने हो भने समाधान के त भन्ने कुराको पनि जटिल प्रश्न उठ्छ होला। तपाईँ बताइदिनुहोस् त, मान्छेहरू किन निर्वाचन अगावै यसले परिणाम दिँदैन भन्ने कुरा गरिराखेका छन्, किन?
होइन, परिणाम त दिँदैन, त्यो लङ टर्म परिणाम दिँदैन नदिएकै अवस्था छ नि त 72 पछाडि अथवा पहिलेदेखि नै। अब यहाँ चाहिँ पूर्ण चाहिँ बहुमत आएको सरकार, दुईवटा सरकार नचलेको अवस्था छ।
त्यसो भए किन र कसका लागि हुँदैछ त यो निर्वाचन? किन र कसका लागि हुँदैछ यो निर्वाचन?
निर्वाचन निर्वाचनका लागि मात्रै हुँदैछ। विकास अर्को निकास नभएपछि, अन्त खोज्न नसकेपछि कि त त्यस्तै लिएर आउनु पर्यो 63 जेठ र 63 वैशाखको हो, जेठ 4 गते र वैशाख ऊ गरेर निकास निकाल्न। र यो संविधानै सबैभन्दा बाधक र यो संविधानभन्दा पनि ठुलो बाधक चाहिँ संविधानको पालक र व्याख्याकार नै सबैभन्दा बाधक हो यो देशको।
अहिले जुन खालको माहौल छ निर्वाचनको, यो माहौललाई हेरेर के आकलन गर्न सकिन्छ प्रतिस्पर्धाका हिसाबले?
प्रतिबद्धताको हिसाबले मैले त क्यालकुलेसन गर्दा 1 2 3 छुट्टिँदैन र 70 मुनि 55 को बिचमा 1 2 3 छुट्टिँदैन, म छुट्याउन सक्दिनँ। र जसरी अरूले क्यालकुलेसन पहाडी भाग भनेको फेरि पनि गण्डकी प्रदेशसम्म त्यो केपी ओलीकै हो। म अघि भने जस्तो झापा मरुङ नहुन सक्छ, सुनसरी नहुन सक्छ, तराई नहुन सक्छ, तर पहाडका अधिकांश सिट फेरि पनि केपीजीका हुन्।
एमाले अगाडि आउँछ पहाडी क्षेत्रबाट। ओली आफै चाहिँ के हुन्छन् त तपाईँको विचारमा अहिलेको माहौल हेर्दा?
होइन, केटाकेटीलाई यसो सोद्धाखेरि अब केपीकै पनि छ एउटा मेरो माइलो छोरो हो, थाहा छ।
तपाईँ पनि त अब झापाकै मान्छे हो, जान्नुहुन्छ झापाको राजनीति।
तर राजनीतिक झापाको बुझ्दाखेरि केपीजीले त्यति साह्रो चुनाव हालिहाल्छन् भन्ने म विश्वास गर्दिनँ, मैले आधार देख्दिनँ। किनभने त्यो 11th आवरमा 10औँ वर्ष उनी पनि खेलाडी, राजनीतिक उनको पोस्टर राम्रो, विभिन्न चिजमा गरेको काम हो भने, देखिएको काम हो भने त्यो कुरो आकलन गर्न सक्छ केपीजीले हार्छन्। र एउटा कुरो के भनिन्छ भने नि, केपीजीले हारेर बालेनले दिँदाखेरि झापा पापका मान्छेले कति पाउँछ? मेन पोइन्ट त त्यो हो नि त।
झापाका 5 नम्बरका मान्छेले हेर्ने कुरो भनेको चाहिँ केपीजीलाई हराएर बालेनजीले दिन सक्ने चाहिँ बालेन को हो केपीको स्तरमा, ऊ अपराधी हो के के हो सब जम्मै कुरा त्यो छन्, नभएको होइन। तर बाउ जति नै अपराधी भए पनि मलाई लाग्दैन त्यो क्यालकुलेसन। र अर्को छ तपाईँहरू जस्तोले जान्ने कुरो, कुनै पनि देशमा भोट प्याटर्न हुन्छ, चेन्जिङ प्याटर्न भनेको 30% हो। कुनै पनि देशको भोट चेन्जिङ प्याटर्न भनेको गयो खतम हो भनेपछि 30% त्यसलाई छोडिदिने हो। अनि 30% डिडक्ट गर्दाखेरि केपी ओली त हार्ने त देखिँदैन। केपी ओली हार्नु भनेको 100% राजेन्द्र लिङ्गदेलै हार्नु हो, त्यसको त अर्को डाउट क्वेसन गर्ने ठाउँै छैन। उनले काम गरेर चाहिँ एमालेका मान्छे राजेन्द्र लिङ्गदेल कहाँ गए भनेर क्यालकुलेसन गर्छ भने त्यो गलत हुन्छ। 200-400 गयो होला, 10-20 हजार मान्छे त जाँदैन, जाने कुरो। त्यस कारणले यसरी क्यालकुलेसन देशभरिको र अन्तर्राष्ट्रिय प्याटर्नको हेर्नुपर्छ। प्याटर्न हेर्दाखेरि मैले अस्ति नै सुरुकै दिन केदार पनेरू भन्ने निकै राम्रो मान्छे हुन् है, नेपालको क्यालकुलेसन गर्छन्, कति सुन्नु भएको छ, उनी चक्का परेका छन्, काहीँ भयो भने टङ्क दाइलाई बोलाउन भन्छन्। उनको हिजो प्लसमा मैले केदारजी यो गलत हुन्छ नगर्नुहोस् भनेको, उनी 70-72 दुइटैलाई भन्छन्। मैले भने मेरै लागेको यिनीहरूलाई त 60 60 60 मात्रै हो, त्योभन्दा माथि जाँदै जाँदैन, जति नै बल गरौँ न यिनीहरूले। आफ्नै मान्छे पनि त बुढाखाडा त लागेर लागेको छैन नि, जिताउनु भन्ने त छैन नि त।
अब अस्थिर खालको संसद बन्यो भने स्थायित्वको कल्पना गर्नु त कठिन हुन्छ।
त्यो त स्थायीको त कल्पनै नगरौँ न। यो त 2 वर्ष तग्यो भने जति यो तग्यो नि, यो पिरियड 79 यहाँ तग्यो नि, त्यहाँ त जाँदै जाँदैन, नयाँ भए पनि जाँदैन, पुराना भएको त तपाईँ मैले त एक दुईवटा राजाकै बोर्डमा भनिदिएका छन्। मैले अब राजाको विषयमा तपाईँले बुझ्नु भएको छ, राजाकै बोर्डमा भनिदिएको छ कि
अनि ठिक छ, यो त्यसको मतलब 2 वर्ष पनि यसले धान्दैन यो निर्वाचनको परिणामले, फेरि अर्को निर्वाचनतिर जानुपर्ने स्थिति आउँछ भन्नुभयो हो तपाईँ? त्यतातिर हो सङ्केत। भनेपछि 84मा अर्को निर्वाचन हुन्छ तपाईँको विचारमा। त्यसो गर्दा त निर्वाचनदेखि निर्वाचनसम्म गएर देशलाई टाट पल्टाउनु बाहेक अरू के उपाय भयो त? यो के परिणाम भयो त यो देश टाट पल्टाउनु?
होइन, त्यो देश परिणाम जान्नै न, दिमागी कसरत भएका त्यत्रा सोच गर्ने मान्छे यहाँ 200 मान्छे पनि छन् नेपालमा छैनन्, 50 जना पनि छैनन्। यो जाँदैन, हामी यसो गरौँ भनेर जुन टप लेभलका मान्छेहरू छन् तिनीहरूले यसो यसो गरौँ भनेर टप लेभलका मान्छे बसेर एउटा कसैलाई बढाएर हामीलाई चाहिँ ज्यान बचाइदिए भन्दाखेरि त्यो बच्न पनि त सक्थ्यो नि त। तर अब आउने परिणामले अब काल पहिले नै आयो भने अलग कुरो हो, नभए धेरै ठुलो राजनीतिको भूकम्प जस्तो 3 जना बल्ल बल्ल जितेका थिए 48मा पञ्चायत छोड्दा, त्यो अवस्थाको भन्दा नाजुक अवस्था हुन्छ यी 3वटा पार्टीको, यिनीहरूको त चिन्है रहँदैन। तपाईँलाई फेरि पनि मैले के भनिदिनुपर्छ भने 1984-85को निर्वाचनमा राजीव गान्धीले पाएको संसारमा नभएको 412 सिट पाएको 543मा, अनि पुरै कोल्याप्स भयो कङ्ग्रेस आएको अवस्था। अनि आर्थिक हिसाब किताबले ब्ल्याकलिस्टमा पुगिसकेको छ देश, अनि चल्ने त कुरै भएन नि त। यसको त अपरेसन, एकमात्र अपरेसन गरेर राम्रो मान्छेले लिएर देश लिएर सरकारको नेतृत्व गरेर मन्त्रीमण्डल चटक्क बनाएर गयो भने देश रहन्छ आर्थिक रूपमा, आर्थिकै हो सबै कुरो। नभए देश रहने यो निर्वाचनले आएको रिजल्टले निर्वाचन नहुँदा नहुने त कुरै छैन, निर्वाचन त भइसक्यो। म त्यति कन्फिडेन्स छु। किन भन्छु भन्नुहुन्छ भने श्रीलङ्कामा सुरुदेखि अन्तिमसम्म सधैँ राष्ट्रपतिको चुनाव पनि भयो, संसदीय चुनाव पनि भयो, फरक भयो। कसैको 5 भोट आयो होला एउटा निर्वाचन क्षेत्रमा, एउटाले 3 ल्यायो, एउटाले 2 ल्याएर जितेको रेकर्डै छ है, यो कुनै कथा होइन। त्यो किसिमको चुनाव त यहाँ हुन्छ, कसैले कसैलाई रोक्नै सक्दैन। निर्वाचन भएपछि वेट एन्ड सी 2-4 दिन हुन्छ पनि, अब पुरानालाई हुँदैन, नयाँलाई हुन्छ।
तपाईँको विचारमा निकास चाहिँ के हो त? निकास कसो गर्दा चाहिँ उपयुक्त निकास हुन्थ्यो तपाईँको विचारमा? यो निर्वाचनले त निकास दिँदैन भनिहाल्नुभयो, 84मा फेरि अर्को निर्वाचन बिहोर्नुपर्छ भन्ने तपाईँको विश्लेषण छ होइन? यो त अर्को दुःख लाग्दो कुरा भयो, किनभने निर्वाचनदेखि निर्वाचन, निर्वाचनै निर्वाचन गरेर देशलाई भड्खालोमा हाल्ने बाहेक अर्को कुरा नहुने भयो यदि त्यस्तो भयो भने। भनेपछि त्यो कुरालाई रोक्न एउटा सचेत र विज्ञ मानिसका हिसाबले तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ? यो के गर्न सकिन्थ्यो, यसलाई रोक्न के गर्न सकिन्छ, यो विकल्प, भरपर्दो विकल्पका लागि चाहिँ के गर्न सकिन्थ्यो तपाईँको विचारमा?
होइन, हामीलाई यसले केले चोट दिएको डिफाइन त पक्कै तपाईँ मान्नुहुन्छ मान्नुहुन्न आफ्ना ठाउँमा हो। हामीलाई यो अवस्थामा पुर्याएको त फेरि पनि संविधानले हो नि त। संविधानको हामी यसरी संविधानलाई हामी नबोकौँ, जनतामा लिएर जाउँ भन्न यहाँ कोही बोक्ने तयार छैन है। राजावादी पनि धर्मवादी कोही तयार छैन, तपाईँले सुन्नु भएको छ। जनतामा जानुको विकल्प र संविधान लेख्नुको सर्ट टाइममा लेखिन्छ त्यो संविधान, केही पनि रहँदैन। तपाईँलाई कि चार पाँचवटा कुराको मेन्डेट ठ्याक्क छाप लाएर लिएर आएपछि 20 दिनका दिन संविधान लेखेर सकिन्छ। अनि ठ्याक्क त्यही अनुसारको चाहिँ बनाएर निर्वाचन घोषणा गरिदिए हुन्छ। र त्यतिखेर सानुपातिको राजाको जस्तो 28 सिट अथवा 40 सिट राखेर होलसोलमा निर्वाचन मात्रै समानुपातिक, यो खुद्रा खुद्री केही पनि रहँदैन। र त्यसमा चाहिँ अब राष्ट्र प्रमुखको अलिकति अलिकति 2-4 दिन विवाद रहन्छ, तर त्यो त्यहाँ टेकअप गर्दै संविधान लेख्दा लेख्दै नै त्यो कुरोमा पुग्छ, सबैले बल गर्दैन, त्यो आउने पनि बल गरेर मात्रै आउँछ। यो जुन मैले भनेको छु नि संविधान रिराइटको कुरो हो, यो बलले मात्रै आउँछ। अनि यो रिराइटलाई चाहिँ अरूले पनि मानिदिन्छ, तिम्रो संविधान नै ठिक रहन्छ भन्ने कुरो त संविधानका डकुमेन्ट त अलरेडी पुगिसकेका छन् नि त विभिन्न ठाउँमा। यिनीहरू संविधानमा छैनन्, राष्ट्रपति संविधानमा छैन, सबै कोही पनि संविधानमा छैन, न्यायालय संविधानमा छैन भने त संविधान नै सबै चिज हो नि त बाबा। राजाले चलाए पनि, राष्ट्रपतिले चलाए पनि, प्रधानमन्त्रीले चलाए पनि, कार्यकारिणीले चलाए पनि, जसले पनि संविधान होइन र। अनि संविधानभन्दा बाहिर गएपछि अन्तत निकास खोज्नु नै यो बुद्धिमानी होइन। तपाईँहरू जस्ताले सिक्नुहोस् ज्योतिजी, सबै चिज संविधानले चलाउने हो, कसैले केही गर्न सक्दैन। तपाईँ संविधानमा हिँडेपछि संविधान गरे हेर, मैले गरे हो र सकियो नि त। तपाईँलाई फेरि पनि सम्झना छैन होला, 86मा एसएस वैद्य भन्ने सेना प्रमुख मारियो इन्डियामा, रिटायर भएको 6 महिनामा। आखिर त चुनाव भएर पनि 86मा मारिनु भनेको सानो कुरो होइन है। इन्दिरा गान्धीको हत्यापछि चुनाव भएर पनि 86मा एसएस वैद्य मारियो, त्यति ठुलो पन्जाबबाट ऊ थियो र पनि सेटल भयो। सेटल नहुने कुरो होइन, यहाँ कसैले उचालेको होइन। हाम्रा मान्छे साह्रै नै बेकुफ भए कि अमेरिकाले सको, चाइनाले सको, इन्डियाले सको, यिनीहरू अपराधी हुन्, यिनीहरूले नै गरिदिइसके सबै कुरो भनेर हिँड्नु चाहिँ सबैभन्दा यहाँका सबैको अपराध चाहिँ सबैभन्दा ठुलो त्यही हो। अनि त्यो कुरो उनीहरूले बुझेनन् कि साँच्चै पहिलो दुश्मन भनेर छिमेकीलाई भनिसकेपछि उसले म दुश्मनै हो भनेर ल त भोलिदेखि भनिदियो भने त यता नेपालीको चुलो त बल्दैन, अनि आफै जान्छन् फेरि त्यहाँ। र मैले यतिसम्म पनि भनिदिएको छु कि तिमीहरू धेरै बलबल नगर, तिमीहरू भोलि यहाँ क्या युक्रेनको जस्तो भयो भने 10 लाखदेखि 15 लाख मान्छे पोल्यान्ड गएका छन्, यहाँ तिमीहरूको पासपोर्ट भिजा केही पनि लाग्दैन, उत्तरतिर पाउँदैनौ, तिमीलाई गोली ताकेर बस्या हुन्छ, त्यहीँ लेबर गर्न जानुपर्छ तिमीहरू, के हैसियत राखेर बोल्छौ? यतिसम्म बोल्दिनँ गरेको छु मैले।
होइन, तपाईँले यो भन्नुभएको छ, अब यसका पछाडि अब ब्ल्याक लिस्टको खतरा पनि छ, निर्वाचनले पनि समाधान दिँदैन, राजनीतिक दलहरू पनि संवेदनशील छैनन्, नागरिकले पनि त्यो खालको विवेक पुर्याउने अवस्था रहने हो कि होइन निर्वाचनमा भन्ने खालको कुरा छ। अब तपाईँ यो निर्वाचनको जुन मुखमा हामी छौँ, आम दर्शकहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ देशवासी जनताहरूलाई?
होइन, देशवासीलाई त यो संविधानले केही पनि दिँदैन। संविधानको आवाज उठाएर हिँड्नुहोस् कि संविधान लेखेर हामीले पाल्न सक्ने संवैधानिक संरचना बन्नु पर्यो। सिङ्गल वर्डमा हामीले पाल्न सक्ने संवैधानिक संरचना संविधानद्वारा लेखिनु पर्यो। यसको संशोधनबाट सम्भावना जिरो बेसमा हो, माइनस बेसमा हो यो संविधानको संशोधन।
तर यो खालको घोषणापत्र त कसैले बोकेकै छैन अहिले।
होइन, बोक्न सक्ने पहिले त दिमाग हुनु पर्यो नि। पहिलो कुरो यो संविधान लिएर आउने, आफूले बनाएको संविधानले गलत गर्यो भनेर त कोही भन्नै सक्दैनन्, त्यति क्षमता भएको छन् र मेरो कारणले मैले अपराध गरेँ भन्न सक्ने क्षमता भएको एउटा मात्रै नेता निक्लिन् भने त्यो हिरो हुन्छ, त्यो क्षमता छ। राजाले स्वीकार गर्नु न, मैले यो गलत गरेँ भनेर राजालाई मैले भनिदिएको छ,
होइन, ठिक छ टङ्कजी, तपाईँले भन्नुभएको छ, के के भन्नुभएको छ, कता कता भन्नुभएको छ, कहाँ कहाँ अन्तर्वार्तामा के के भन्नुहुन्छ, त्यो तपाईँको कुरा हो।
होइन, राज्यका नेताकै विषयमा
तर तपाईँले भनेको कुरा तपाईँ जस्ता विज्ञहरू अरूले पनि भनिराखेका छन् धेरै कुरा होइन, तर त्यो भनाइ अन्तर्गत भन्दा पनि यहाँ गराइ भनाइ एक खालको, गराइ अर्को खालको भइराखेको छ क्या। राज्यको संयन्त्र पनि हिजो दलहरूले पनि त्यही गरे, त्यसैको असन्तुष्टिको रूपमा यो आगो बलेको हो, देशमा दलहरूकै असन्तुष्टिको रूपमा आगो बलेको भन्ने भनाइ छ। अब आज पुराना दलहरूलाई टाउको उठाउन शीर्ष नेताहरूलाई निर्वाचन जितेर आउनै महाभारत कत्रो ठुलो पापड पेल्नु परिराखेको स्थिति छ। प्रचण्ड भागेर निर्वाचन क्षेत्र छोडेर उहाँ रोल्पा पूर्व रुकुम पूर्व पुग्नु भएको छ। ओलीजीलाई धौधौ परिराखेको छ। देउबाजी राजनीतिबाट विस्थापित हुने स्थिति आयो। एक खालको विग्रह त भएको छ नि त ठुला राजनीतिक दलहरूमा पनि, राजनीतिक शक्तिहरूमा पनि। अब नयाँ आउनेले कस्तो ल्याउला नि त परिपाटी भन्ने कुरामा घोषणापत्र, विचार, दृष्टिकोण, उनीहरूका नीति कार्यक्रमलाई नै हेरेर भन्ने होला। कस्तो देख्नुहुन्छ यी नयाँहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
तपाईँका त्यो संवैधानिक संविधानले म्याच गर्नु पर्यो नि त, हिजोको ट्रेडिसन म्याच गर्नु पर्यो नि त। 47 सालदेखि आएका घोषणापत्रको ट्रेडिसनको रूपमा आएका चिजहरू संविधानमा त कहिले म्याच गरेका छैन। मेन कानुन देश चलाउने भने त संविधानले चलाउने हो नि त, संविधानको नेतृत्व गरिदिने हो नि त। राष्ट्र प्रमुखले, सरकार प्रमुखले, न्यायालय प्रमुखले संविधानको नेतृत्व गरिदिने होइन र। कुनै पनि देश संविधान बिना चलेका छन् त बाहिर, एउटा युकेदेखि बाहेक म त्यहाँ ट्रेडिसन चलेको छ। ट्रेडिसनबाट आएका अनि कहाँबाट ल्याउँछ भन्ने हैसियत पनि छैन। म 20 वर्षको बाटो 1.5 वर्षमा बनाउँछु अरे, केले बनाउँछु भन्ने त थाहा छैन। अब यहाँ 20 वर्षका ठेका लागेका पुल झुन्डिएर बसेका छन् due to cause of finance होला कि उसका पैसा हुँदाहुँदै नगरे होइन नि त। त्यो कुरो त हामीले प्रत्यक्ष देखाएको छौँ नि, देशभित्रको त जीवन हामीले त्यहाँ समर्पण गरेर देशमा गरेका छौँ। अनि यस्ता कुरा नजान्ने मान्छे हावाका कुरा गर्ने गरेर आफूले नाम लेखाउने, संसदको 15 दिन भए पनि लेखाउने, जस्तो स्वर्गीय कीर्ति बाबुको 35 दिन मन्त्रीमण्डल चलेको थियो 35 सालमा, 2035 सालमा 45 दिने मन्त्रीमण्डल चलेको थियो जम्मा जम्मी, अनि जन्मसङ्ग्रह गएको। ती कुरा त लामो इतिहास, राज संस्था, राजा, देशको अवस्था, पब्लिकको अवस्था त हेरेको छ नि त। र हाम्रा मान्छे सबै जान्ने भएका, फेरि नजान्ने कोही पनि छैन यहाँ। तपाईँले 20 वर्ष मुनिका मान्छेसँग तपाईँ कुरै गर्न सक्नुहुन्न, ऊ जे पनि भनिदिन्छ, हामी त त्यो स्ट्यान्डर्डमा छैनौँ, त्यसै त बोल्न सक्दैनौँ। त्यस कारणले हामी ठुलो क्राइसिसमा छौँ। पहिलो कुरो त हाम्रो देशमा अनुशासनहीनताको चरमसीमा छ, अथवा होल नेपालीहरू हामी अनुशासनभन्दा धेरै टाढा गएका छौँ। सबैभन्दा कठिन विषय चाहिँ पहिले अनुशासनमा तपाईँ मलाई, मैले तपाईँलाई बाँध्नु पर्यो, अनि मात्रै यहाँ देश चाहिँ निक्लिन्छ। त्यो त न त केपीजीमा छ, न त प्रचण्डजीमा छ, न त आउने बालेनमा छ, त रविको त कुरै छोडिदिउन्, उनी त साइकेटिक भइसकेका मान्छे हुन्। यति धेरै बोलेको मान्छे त्यो आफै बोलेको होइन, शरीरले बोलेको होइन, अकाइन्ड सब साइकेटिक हो त्यो। म बालेनलाई किन साइकेटिक भन्दिनँ भन्दाखेरि ऊ बोल्दैन। मान्छे सीमाभन्दा बाहिर गएपछि त्यसलाई साइकेटिक भनेर किटाना गरिदिए हुन्छ, गएर औषधि खुवाउनु पर्ने स्थिति हुन्छ।
यहाँ औषधि खुवाउनु पर्ने खालको नयाँपन पनि देखा पर्यो भन्ने तपाईँको कुरा हो।
प्रशस्त त्यो पनि।
हवस् टङ्कजी, समय दिनुभयो यहाँलाई धेरै धेरै
ल धन्यवाद। अब विषयवस्तु देशका विषयमा चिन्तन गरेका छौँ हामीले, अपरेसन गर्ने गरेको, आउटपुट दिने गरेको चिन्तन गरेका छौँ, हावातालमा पनि गरेका छैनौँ। ल धन्यवाद।
हवस् हवस् यहाँलाई धेरै धन्यवाद।
ल।